खुट्टामा निल, जिउभरि निल,
गाउँभरि निल, दुई झापड दिँदा गालामा झापड हुन्छ भने यता किन निल?
मैले यो प्रश्न गर्न जाँदाखेरि उसको दाजुले मलाई छोपेको छ, छोपेको छ।
हत्यारै हो मेरो ज्वाइँ, हत्यारै हो। अरू हामी धेर कडा भन्दा कडा नियम कानुन कस्तो के छ? मेरो बहिनीले, मरेको बहिनीले
जुन चाहिँ घटना घटेको दिनभन्दा अगाडि घरको दिनमा ससुराले थाहा पाएको थियो अरे,
आत्मशान्ति पाउनु मरेको बहिनीले अनि हत्यारै हो, न्याय पाउनु पर्यो।
तर एउटा छोरा बुहारी मिलाउन सक्छ होला?
अर्काको प्रतिनिधि जस्तो मान्छे भएर भुक्कल पूर्व छाने मगर भएर अर्काको समाचारी कुरा गर्ने मान्छेलाई घरमा के हुँदैछ, कसो हुँदैछ, के मूल्याङ्कन गर्नु सक्दैन, घरको मिलाउनु सक्दैन,
त्यत्रो गाउँ समाज एरिया सबै छाम्न सक्नेले एउटा छोरा बुहारीलाई मिलाउन
घरभित्रको फ्यामिली मिलाउनु सक्दैन,
घर मिलाउनु अर्काको मिलाएर हिँड्ने मान्छेलाई घरभित्रको के कारणले मिलाउनु सक्दैन?
सकिँदैन। अन्याय भयो, अन्याय भएको छ, अन्याय भएको छ,
षड्यन्त्र छ।
छोरा नै अन्याय भएको
मेरो बहिनीलाई सबै मिलेर छोपछाप गर्यो अनि ससुरा बा यहाँनिर के गर्नु कुरा च्याउन आएको हो?
अन्याय भएको छ। लुक्क साथी
कहाँ गयो यहाँ आयो बुहारी भन्दै छापछुप 2 दिन अगाडि,
यो कुरामा तैँले मलाई छोप्यो भने
ससुराले नै भनेको छ,
होइन, त्यहाँ गएर हेर्दा पनि
ससुराले भन्नुभएको छ 2 दिन अगाडि त्यहाँ पल्लो घरमा गएको केहीदेखि झगडा भएको त्यत्रो झगडा भएको थाहा भए भोलि यत्रो नगरपालिकामा
2 दिन अगाडि झगडा हुनु, 2 दिनपछि हरायो भन्नु, त्यसको भोलिपल्ट यो 6:30 7 बजी मर्यो है भन्नु सुन्नु, मर्यो है त ठिकै छ, झुन्डेर मर्यो, जाँदाखेरि झुन्डेर मरेको छैन।
मिलाउनु सक्नुहुन्छ भने
घरको फ्यामिली कसरी मिलाउन सक्छ?
छोरा बुहारी बाँध्दाखेरि छोरा बुहारीलाई मिलाउन नसक्ने कस्तो त्यो
कसरी मिलाउनु सकेन त? आफ्नो छोरा बुहारी के गर्दैछ?
कस्तो हो प्रतिनिधि, कस्तो अध्यक्ष हो?
अध्यक्ष हो, कस्तो प्रतिनिधि हो त्यो?
हामी गरिब दुखी भनेर हेप्नु भएको हो कि के हो? किनभने आमाले सहमति दिएर मैले आमाले
दोषीले कारवाही हुनै पर्यो।
अरू बेला आउँदाखेरि
एकदम
अनि हिजो अस्ति
गल्ती गरेपछि चाहिँ कसरी चाहिँ आवाज पुरा मकै फुटेको जतिकै मुखले मुख बजाउँछ।
एउटा कुरा के पनि भन्नु के भने एउटा कुरा ससुरा बा र मेरो बुहारी पल्लो घरमा गएदेखि झगडा भएको भनेर भन्नुभएको छ। ससुरा बुहाले मेरो बहिनीलाई न्याय चाहिनुपर्छ, त्यति नै हो।
त्यसलाई कानुनी कारवाही गर्नै।
निर्मला चाहिँ हत्या नै गरेको हो मेरो भनाइ। हिजो देखेर आएपछि त मैले भनेको त्यो मारेरै छाडेको हो। मारेर कसो गरौँ भन्दाखेरि एउटा सानो लहरा मकिएकोमा चाहिँ बाँधेर राखेर चाहिँ मेरो छोरी सुताएको थियो। तर उनीहरूको पनि छोरी हुन्छ, उनीहरूको पनि बुहारी हुन्छ, गाउँको सबैको। मैले त्यति भन्दाखेरि हरेक किसिम सियोमा उनीहरूको जस्तो चाहिँ मलाई विवरण गरेर यो रानी खुँडी जस्तो उसको बुढा पनि थन्केको छ, यसलाई जे गर्छु भनेर हेर्नु चाहिँ पाउँदैन। म न्याय खोज्छु, अरू खोज्दिनँ, न्याय पाउनुपर्छ।
न्याय पाउनुपर्छ हाम्रो बहिनीले जसरी पनि।
ससुराले कुरा बिगार्नु भनेर लुकाएको हो।
हामी पीडित पक्ष हो,
अब सासूले चाहिँ भर्खर छोराको अरू झगडा परेको चाहिँ हेर्नु पर्ने हो।
तर सासु निस्केन। बुहारी लाने बेलामा पनि सासु निस्केको छैन त्यहाँनिर।
तर यस्तो झगडा पर्दैछ
यस्तो भन्छ कि मेरो बहिनी उनीहरूको राजी खुसी र लभ म्यारेज भएर 5-6 वर्ष भएर हामीले
सासु भन्ने
हामी त सासु त जन्मदिन आमा जस्तो सम्झिन्छौँ, जन्मदिन आमा जति।
बिहे गरेको। मेरो बहिनी जिद्दी थियो, जिद्दी थियो, निर्मला जिद्दी थियो, आकाश हेर्दै कपाल हेर्दै जिद्दी थियो।
हाम्रो काम गरिरहेको हुन्छ, उता जाँदाखेरि रुइन्छ, काम गर्छ।
मेरो बहिनी जिद्दी थियो भनेर देख्दा देख्दै 5-6 वर्ष लभ परेर के कारण लगेर मेरो बहिनी यो हालतमा अहिले हुन्छ त?
जब मान्छे हामी गयौँ अनि रुन्छ। हेर्नु, म ती छु, म बुहारी हो। त्यहाँ के भनौँ भने सबै तिमी को हो, को
जसरी पनि
घरमा
को भनेर सोध्यो।
हत्यारै हो मेरो ज्वाइँ,
गयो भने हात
म माइली बुहारी हो भन्दाखेरि
तर न्याय पाउनु पर्यो।
लासेर धन्दा गरिन्छ।
हामी पीडित मान्छेले प्रतिनिधि भएर यहाँनिर
अनि जब हाम्रो दिदीहरू कुते कुते आउँछ नि, अनि
के कारणले झगडा भयो त्यो विषय खुल्नु पर्यो, हामीले न्याय पाउनु पर्यो,
फेरि जान्छ, अनि फेरि अनि काम गर्नु थाल्छ। त्यस्तो गरेको। अनि त्यो दिन बोलाउँदाखेरि
भन्नु पर्यो नि त, बताउनु पर्यो हामीलाई।
बताउनु पर्यो के कारणले झगडा परेर छापछुप लुगायो त? आँखा लगा ल कसरी लगा त्यतिकै लान होला? ठिक छ, मेरो बहिनी मर्यो, ठिक छ, म मान्छु।
ससुराले यही कुरा भनेछ।
तर 2 दिन अगाडि छलफल भयो, यहाँ किन सूचना भएन? यहाँ किन सूचना भएन? 2 दिनपछि ससुरा के कारणले यहाँ बुहारी खोज्नु आयो?
त्यसो भए के कारणले हो?
त्यसको भोलिपल्ट के कारणले मेरो बहिनी मृतक अवस्थामा फेला पारियो?
बेलुका झुन्डेको मान्छे पानीले भिज्नुपर्छ, त्यहाँ केही भएको छैन। त्यहाँ गएर हेर्दाखेरि
त्यो दिन त ठुलो पानी आएको हो नि त।
पानी बेलुका बेलुका झुन्डेको मान्छे त्यो एक्लै बिहानै राति नै फेरि त्यहाँ के भएर चाहिँ खोज्न गयो।
9 बजी आयो भनेको मलाई त्यस्तै पानी आएको
अनि तल स्टार्ट गर्दा बाउ तैँले स्टार्ट गाडी गर्दाखेरि माथि छोरो करायो भन्ने,
अनि कसरी नभिज्नु त्यो लास चाहिँ?
एउटा बजे
अनि सबै हावा गरेर चाहिँ गयौँ भन्ने बाउ
च्याउ खोज्दै जाँदाखेरि भेटेको पनि भन्छ।
भन्छन्। अनि
सपनामा च्याउ देख्दाखेरि कोही जान्छ च्याउ खोज्नु?
गल्ती चाहिँ त्यो आफै चाहिँ मर्या होइन, त्यो झुन्डेको झुन्डेर त्यो काठमा यसो सगेट्यो भन्छ, त्यो सुकेको काठमा कसरी सगेटिन्छ? त्यसरी काँचो काठमा पनि रगट्यो भने त्यो किरा त्यो चिज तान्नुपर्छ, डोरीले त्यहाँ लगाएर तानेको हुनुपर्छ।
पहिलो घटना पहिलो घटना हो।
त्यत्रो फेरि त्यति दूरी त्यो मर्नै आँटेको त्यस्तो त्यत्रो माथि जङ्गलमा गएर मर्छ।
हुँदै हुँदैन नि, झुन्डेको अवस्था त्यस्तो हुँदैन, होइन, झुन्डेको मान्छे देख्यो कि त्यस्तो अवस्थाको
अब त्यस्तो
अब भुइँमा छ डोरी, मान्छे भुइँमा लडिरहेको छ, अचम्मै छ।
मैले 5वटा लास देखेँ, मेरो चुलाचुली माइत हो, 5वटा लास देखेँ झुन्डेको, तर मैले त्यस्तो लास कहिले देखेको थिइनँ।
तर जे भए पनि दोषीले सबैभन्दा
मैले जुन चाहिँ झुन्डिएको मान्छे यसरी डोरी काट्दाखेरि खङ्ग्रङ्गै हुनुपर्नेमा तर ऊ चाहिँ यस्तो पेत्तै कसरी भयो त? त्यही हो, मैले 5वटा लास देखेको, म चुलाचुली हो मेरो माइत, मैले 5वटा लास झुन्डेको देखेको मैले छिमेकीहरूको, तर त्यस्तो यस्तो पातलो अरेको चाहिँ देखेको छुइनँ मैले त्यस्तो।
मैले नदेखेको।
अनि झुन्डेर मर्नेको दिशा हुनुपर्छ, तर दिशा छैन।
एउटा कुरा के हुन्छ भने झुन्डेर मर्ने मान्छेको घाँटी पनि बाङ्गो हुन्छ र जिब्रो पनि निक्लेको हुन्छ, र त्यो थिएन पनि अरे, म त गएको थिइनँ पनि, तर थिएन अरे। अब निलडाम पनि थियो अरे। अब हामीले सुनेको, अब हामीले देखेको फोटोमा पनि हो होइन, कसैको चित्त नबुझ्ने गरेको
अन्याय गरेको, यो अन्याय नै गरेको, हामीलाई न्याय पाउनुपर्छ।
अनि म भन्छु, ज्वाइँले बोल्दाखेरि इन्टरभ्यू दिएको त्यस्तो हुन्छ, त्यो भनेको त्यसले निशा खाएर, त्यो हिजो बेलुका निशा खाएर त्यसलाई इन्टरभ्यू दिएको छ। किनकि मान्छे खाने मान्छे र नखाने मान्छेको बोली भिन्नता हुन्छ। किनकि हामी रिसमा आवेशमा बोल्दाखेरि कस्तो हुन्छ र नर्मल तरिकाले बोल्दा कस्तो हुन्छ, र त्यसले कस्तो खालको तरिकाले इन्टरभ्यू दिएको छ भने हाँसेर एउटा मेन कुरा उसको चेहरा कस्तो छ भने उसको त चेहरा उज्यालो, पुरै उज्यालो उज्यालो, बोली पुरै लटपटेको छ कि त्यसले
प्रतिनिधि त्यत्रो सखा जस्तो भएर राणा भएर मेरो कुरा अझै निकाल्ने, टाउको ठुलो भयो भन्दैमा सबै मान्छेले त्यस्तो हिँड्नु पाउँदैन।
त्यस्तो हुँदैन, कहिले कहिले हुँदैन।
जाँड रक्सी खाएको हुनुपर्छ त्यो दिन, कि गाँजा खानु पर्छ।
म हाँसेर
त्यसले गाँजा, भाङ, धतुरो सबै खान्छ, यो हामीलाई थाहा छ।
जे जस्तो भए पनि मेरो मन दुखेको हुन्छ, कहिले हुँदैन।
त्यसले हाम्रो बुनुलाई लगेपछि त्यसले छोडेको अरे, सायद अहिले पुरानो भयो भनेर होला त्यसले फेरि खान थालेको।
जिउ देखाएर पुच्छर लुकाएर चाहिँ नि यो कुरा गर्नु
त्यसले हेप्थ्यो अरे, धेरै गिनगिन गर्थ्यो अरे, त्यसै भन्थ्यो हामीलाई बुमल्याएर।
जे पहिला कन्यामा खाएकै अरे हौ, खाएको खाएको बुनुले नै भनेको,
खान्छ त्यसले, खान्छ, खाएको पनि हो।
डखरा निन्थ्यो अरे पुरै।
बुनुले भनेको कन्यामा खाएकै अरे।
अब म चाहिँ के भने अब हामी लगभग 8-9 बजीतिर त्यो ठाउँमा पुग्यौँ होइन। त्यहाँ पुग्दा भनेको अब त्यस्तो देखेको पनि थिएन कुनै ठाउँ, त्यस्तो लास झुन्डेर त्यसरी देखेको थिएन, अचम्मै लाग्यो हामीलाई पनि।
झुन्डेको लास त्यस्तो तरिकाको देखेको थिएन।
जानु बित्तिकै त्यहाँ अब हेऱ्यो भुइँमा छ, पहिलो घटना देखेको है यो चाहिँ। अब के हो त्यो चाहिँ अब उहाँहरू जानोस् होइन, तर जे भए तापनि अब हत्या होस् जे होस् होइन, तर एकदम
पहिलो घटना
दसरी
रहस्यमय घटना छ।
रहस्यमय मैले देखेँ त अब हामी त्यहाँ गएर हेर्ने बित्तिकै
किनभने यो घटनालाई हामी पनि अलिकति गम्भीर रूपमा लिएका छौँ अब होइन।
एकदम हो यो कुरा।
किनभने हामी पनि अब लगभग
र दोषीलाई कारबाही चाहिँ
8-9 बजी पुग्दाखेरि लाइन फरक फरकै गऱ्यो भनौँ न।
हुनुपर्छ। पार्टीगत भएर भएन, पार्टीले भएन, जातिले भएन, एकदम निष्पक्ष रूपले चाहिँ
अब माथि झुन्डेको थियो, मैले चुडाएर झारेँ काखमा राखेँ भन्नुभयो, फेरि काखमा राखेको मान्छेले त्यो डोरी चाहिँ रुखमै त्यो लहरामै चाहिँ अड्केको नहुनु पर्ने हो।
हुनु पर्यो र पर्ने
तर त्यो लहरामा कसरी त्यो छिनेको मान्छे त तल खुस्केर झर्नु पर्ने हो, तर त्यो झरेको पनि छैन। डोरी चाहिँ एउटा भर्लाको लहरामा त्यो मकैको लहरामा चाहिँ झुन्डेको हुनाले गर्दाखेरि हामीलाई पनि आशंका लागेको छ यो हत्या नै हो
मजाले अडेर
लागेको अप्ठ्यारो भयो।
भन्ने। तर यो सत्य घटना के हो भोलि छानबिन होला होइन। अब
अब
ससुरा बाउलाई छोराले चाहिँ हान्ने, ढुङ्गा उचाल्ने मान्छेले बुढीलाई मार्दैन, मारिहाल्छ नि।
प्रशासनहरू उहाँहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ भनेको पक्ष विपक्ष गरेर होइन, निष्पक्षमा चाहिँ एकदम
निष्पक्ष।
त्यति पनि यहाँ सुन्नु है, एउटा कुरा होइन, हाम्रो सम्धिले त्यति भन्दैछ होइन, फेरि मलाई खोज दिने यहाँ कुरा बुझ्नु है हजुरहरूले।
हुनुपर्ने कारबाही हुनुपर्ने, निष्पक्ष
र एउटा कुरो नि के भने मृतक निर्मलाको बुवा लगभग 6-7 वर्षदेखि अपाङ्ग हुनुहुन्छ,
मैले चाहिँ के के भन्नु अरे कसो
अपाङ्ग
देखि
अशक्त हुनुहुन्छ उहाँ। हजुरहरूले पनि देखाएर भोलि देखाइदिन सक्नुहुन्छ।
देखाएर लगिदिनु होला हजुर सरहरूले पनि।
एउटा कुरो, एउटा अपाङ्गको छोरी हत्या भएर मर्दाखेरि उनको आत्मा कसरी बित्दै होला? हामी एउटा गाउँको छिमेकीलाई यति आत्मा दुखिरहेको छ भने यो घरको परिवारलाई कति समस्या परेको होला। त्यो घटनास्थलमा हामी प्रत्यक्षदर्शी हौँ। हामी त्यो झुन्डेको अवस्था यदि हो, झुन्डेको आत्महत्यै हो भने यदि त्यो एउटा सुकेको रुखमा घोटिन सक्छ, घोटियो ल ठिक छ, डोरी ती हुनुपर्छ, मान्छे तुन्द्रुङ्गै जसरी झाँगामा फलफुल झुन्डिन्छ त्यसरी झुन्डिनु पर्ने हो।
हुनुपर्ने हो,
तर त्यो डोरी त्यहाँमाथि नभएर मुनतिर एउटा सानो लहरामा अल्झिएको छ। अनि सोध्दै जाँदाखेरि त्यो ज्वाइँले चाहिँ के भन्नुभयो भने माया लागेर मैले अँगालेको थिएँ भन्ने कुरो। त्यो त एउटा हामीले प्रत्यक्षदर्शी चाहिँ हामी चाहिँ के शङ्का गर्न सक्छौँ भने त्यो ठुलो रुखमा झुन्डाउँदाखेरि मरेन, त्यस पछाडि सानो रुखमा लाएर मारेर यसो अड्काइदिएको जस्तो हामी आशंका गर्छौँ।
त्यो देखियो, हामीले।
त्यो देख्दैछौँ किनभने एउटा हाम्रो भूपेन्द्र पूर्व छाने मगर उहाँ एउटा 5 नम्बर वार्डको सदस्य, सबैको सेवा गरी हिँड्नुहुने, सबैको झगडा मिलाउनु हुने, हामी उहाँ दोष दिउँ न, तर उहाँले घर परिवार मिलाउन सक्नु पर्थ्यो। 2 दिन अगाडि मिटिङ बस्यो अरे माइती पक्ष कसैलाई पनि खबर भएन। यो कुरा पनि हामी आपत्ति जनाउँछौँ। र किनभने यसरी यस्तो घरमा अवस्था हुँदै गर्दाखेरि उहाँ हेपी काज गरेर यत्तिकै आले टाले एउटा राजनीतिक हिसाबले पनि राजनीतिक दलहरू उहाँ हुनुहुन्छ, तर भोलिको दिनमा यसैले टाले टाले गरेर टालाटुली बाटुली गरेर चाहिँ यो घटनालाई छापछोप गर्ने कार्य चाहिँ नहोस्।
नहोस्
र यस्तै छोरी चेली बेटी गाउँघरमा छ, भोलिको दिनमा त्यही तरिकाले नजाओस्।
यो घटना
र अलिकति हामीलाई गुनासो के छ भने हाम्रो जनप्रतिनिधि वार्ड अध्यक्षज्यूले पनि कुनै सहयोग सपोर्ट पनि गरिदिनु भएन अहिलेसम्म। उहाँको
अझैसम्म आउनु भएको छैन।
अपाङ्ग बुवाको पनि फोटो खिची लानु होला, अहिले भिडियो गरेर लानु होला। हामीले ढाँटेको भने प्रत्यक्ष हुनुहुन्छ, लडिराख्नु भएको छ।
हामी हाँसेर, हामी पीडित पक्ष जै जस्तो हाँसेर बोलेको छौँ न हामी।
हाँसेर बोलेको छ नि, पर्दा फास्ट भइहालेको छ नि, फोटोमा देखिहाल्नुहुन्छ नि सारा संसार। हामी जस्तै पीडित व्यक्तिहरूले पनि त सुनिराख्नु भएको छ नि त।
मैले चाहिँ यो हाम्रो छोरी हो, 9 गतेका बिहान हामीलाई खबर भए र म 9 बजी त्यो ठाउँमा पुग्दाखेरि हाम्रो छोरी अर्कै अवस्थामा मैले देखेँ र मैले संशोधन गर्दाखेरि अब ती हाम्रो ज्वाइँ भनाउँदो कहाँ थिए मैले देखेँ। उसको बुवालेसँग चाहिँ मैले एउटा अन्तर्वार्ता उहाँलाई मैले संशोधन गर्दाखेरि त्यही ज्वाइँले नै जान्दछन् भन्ने खालको कुरा आयो।
छोराले जान्दछन् भन्ने कुरा
म जान्दिनँ, मैले यो अवस्थामा यति बजी हराएको, हिजो 12 बजी हराएको, भोलिपल्ट 7 बजी छोराले खोज्दै लाँदा भेटेछ। अनि ऊ जङ्गलमा रुँदै गर्दा म त्यो अवस्थामा सुनेर म गएँ। यो अवस्थामा भन्यो भने पछाडि मैले सम्धीलाई, अब सम्धि नै हो, मैले के भने तपाईँले पनि अब त्यो अवस्थामा हाम्रो छोरीचेली हराएको उसमा हामीलाई पनि केही कल हुनुपर्थ्यो, तपाईँले हामीलाई नै सुझाव मैले भन्दा
सुझाव हुनुपर्थ्यो। अब 12 बजी हराएको मान्छे कमसेकम होइन, अब 12, 13, 14 घन्टै भइसक्यो त, कमसेकम यहाँ सुझाव यसरी हराएछ है भनेर त हुनुपर्थ्यो, माइतीमा सुझाव हुनुपर्थ्यो
हुनुपर्थ्यो।
हामीलाई सपोर्ट नदिने, हामीलाई
कुनै सान्त्वना पनि
कसैले सल्लाह सुझाव दिनुहुन्छ कि
उहाँको घुरेन हो, वडा नम्बर 5।
आउनु भएन अहिलेसम्म।
प्रतिनिधि मान्छे घरको छोरा बुहारीको झगडा हुँदाखेरि यसो ससुरालीमा यसो सूचना त हुनुपर्छ नि, त्यत्रो त्यत्रो कुरा गुपचुप गर्ने हुँदाखेरि
न त सिँदुर पोते नै गर्यो,
टिका माग्नु आए,
अझैसम्म सिन्दुर पोते
धरी गरेको छैन। यो के हो? मेरो बहिनी के गोठाला खेताला हो?
गोठाला खेताला नै जतिको गरेर राखियो।
यसो माइतीमा त्यत्रो घटना घटेको रहेछ, त्यस्तो झगडा भएको सूचना त हुनुपर्छ नि त।
बहिनीले ल त्यो भाइलाई त्यसो भनेको रहेछ, म त दिदी हो नि त उसको, एउटा कोखबाट नजन्मेको भए पनि फाल्टै
3 वर्ष बिहे भएको 3 वर्ष भयो भन्छ, 17 महिना हुँदैछ मेरो बहिनी बिहे गरेर। 17 महिना पछि पनि किन सिँदुर पोते भएन मेरो बहिनीको?
कस्तोलाई हत्यारा नभने कस्तोलाई हत्यारा भन्ने?
सिँदुर पोते नगर्ने मान्छे बहिनीले उसले प्रोसेस चालेको थियो।